गत भदौ 23 र 24 गतेका घटनामा संलग्न दोषीलाई कारबाही गर्न माग राख्दै जेन जी 2 समूहले आइतबार सिंहदरबारमा गृहमन्त्री ओम प्रकाश अर्यालसँग छलफल गरेको छ। आन्दोलनका क्रममा भएको दमन र जेन जी नाममा भएका आगजनी, तोडफोड दुवैका दोषीलाई कारबाही गर्नुपर्ने मागसहित समूहले सरकारलाई आगामी चुनावमा सहयोग गर्न तयार रहेको जनाएको छ। जेन जी युवाको एक समूहले भाद्र 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई कारबाही गर्न माग गरेको छ। आइतबार सिंहदरबारमा गृहमन्त्री ओम प्रकाश अर्यालसँगको छलफलमा जेन जी 2 नामक समूहका प्रतिनिधिहरूले जेन जी आन्दोलनका क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारबाही गर्न माग गरेको हो। त्यस्तै भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्नलाई समेत कारबाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। जेन जी 2.0 समूहका प्रवक्ता अविन लिम्बुले गृहमन्त्रीको छलफलका क्रममा जेन जी आन्दोलनमा भएका घटनाको दोषीलाई कारबाही गर्न माग गरिएको बताउनुभयो। त्यस्तै आगामी निर्वाचनमा सरकारलाई सहयोग गर्न तत्पर रहेको आफूहरूले बताएको उहाँले बताउनुभयो।
23 गते नआइकन 24 गते आउँदैन। 23 गतेको घटना घटाउनेहरूलाई चाहिँ तपाईँहरूले कारबाही गर्नु पर्यो। अर्को कुरो चाहिँ 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनमा पनि 23 गतेको ठुलो हात थियो। त्यो भएकोले गर्दा सुरुमा 23 गतेकोलाई पकाड्नुहोस्, तर 24 गतेको लागि नछोड्नुहोस्, किनभने अपराधीकरण त गर्नु पर्यो नि त, अपराध त गरेकै हो नि त, जलाएर या कसैको भड्काउमा आएर भए पनि होइन, त्यो एउटा समूह त लागेकै हो नि त। त्यसले गर्दा उहाँहरूलाई पनि पक्राउ गर्नुहोस्, तर त्योभन्दा अगाडि कम्तीमा 23 गतेका घटना घटाउनेहरूलाई चाहिँ कारबाही गर्नुहोस् भन्यौँ हामीले। अनि त्यसपछि यो निर्वाचनमा हामीले के सहयोग गर्नुपर्छ, जेन जी 2.0ले कुन तहमा सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न हामी तत्पर छौँ भन्यौँ।
लिम्बुले आफूहरूको समूहको देशभर विस्तार गरिएको जानकारी दिनुभयो। जेन जी 2ले आगामी मङ्सिर 12 गते माइती घरमा शहीदहरूको सम्झनामा मौन धारण गर्दै गृहमन्त्री लगायत अन्य मन्त्रीहरूलाई माइती घरमा नै जेनजीका मुद्दा तथा मागसहित ज्ञापन पत्र हस्तान्तरण गर्ने जनाएको छ।